सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ मैले साथीहरू हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। एसवाई प्यानल नेपालले चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गरेको छ। यस आइपिओमा चाहिँ के कति किता आवेदन परेको छ यसको विषयमा जानकारी दिनेछु भने सागर डिस्टिलरीको पनि हाम्रो चाहिँ नेप्सेमा लिस्टिङ भइसकेको छ, यसको कारोबार कहिले हुनेछ यसको विषयमा जानकारी दिनेछु भने अर्को चाहिँ एकदमै जानकारीमूलक भिडियो रहेको छ, जुन रहेको छ माउन्टेन इनर्जी नेपाल लिमिटेडले चाहिँ आफ्नो चाहिँ बोनस सेयर वितरण घोषणा गरेको छ। यसले चाहिँ के कति किता बोनस सेयर दिन लागेको छ र कहिलेसम्म चाहिँ हामीले यसमा चाहिँ आफ्नो खातामा चाहिँ यसको सेयर भयो भने चाहिँ हामीले बुक क्लोज डेट हुन्छ, बुक क्लोज डेट कहिलेसम्म रहनेछ यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु, जुन रहेको छ माउन्टेन इनर्जी लिमिटेडले चाहिँ बोनस सेयर घोषणा गरेको छ। यसले चाहिँ के कति किता बोनस सेयर घोषणा गरेको छ भन्दा यसले चाहिँ गत आर्थिक वर्षको चाहिँ मुनाफाबाट चाहिँ हामी सेयर धनीहरूको लागि चाहिँ लाभांश घोषणा गरेको छ। आफ्नो चुक्ता पुँजीको चाहिँ 20% चाहिँ यसले बोनस सेयर घोषणा गरेको छ भने क्यास डिभिडेन्ड चाहिँ 1.05% ले चाहिँ यसले क्यास बोनस वितरण घोषणा गरेको छ भने यसले चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ 1.052 गुणा चाहिँ यसले चाहिँ बोनस सेयर चाहिँ कर प्रयोजनको लागि चाहिँ क्यास डिभिडेन्ड चाहिँ वितरण गर्न लागेको छ भने बोनस सेयर चाहिँ 20% रहेको छ भने यसको चाहिँ हालको मार्केट प्राइसको कुरो गर्नुपर्दाखेरि चाहिँ 622 रुपैयाँ मार्केट प्राइस रहेको छ भने यसको चाहिँ इपिएस 2080 81-82 को चाहिँ इपिएसको कुरो गर्नुपर्दाखेरि चाहिँ 24.17 रहेको छ भने पिई रेसियोको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ 25.73 रहेको छ। कम्पनीले चाहिँ आफ्नो चाहिँ 20 गते बसेको चाहिँ कम्पनीको सञ्चालक समितिको बैठकले चाहिँ सो दरको लागि चाहिँ सो लाभांश वितरण घोषणा गर्न लागेको हो भने साथै कम्पनीको बैठक चाहिँ प्रस्ताव लाभांश पारित गर्न भने मङ्सिरको चाहिँ 29 गते चाहिँ साधारण सभा बस्ने भन्ने जानकारी दिएको छ। त्यही अनुसारले कुरो गर्ने हो भने चाहिँ साधारण सभाको लाभांशको कुरो गर्नुपर्दा चाहिँ मङ्सिरको चाहिँ 17 गते एक दिनको लागि चाहिँ बुक क्लोज मिति तय गरेको छ। यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ कहिलेसम्मको चाहिँ बुक क्लोज डेट हुन्छ, जुनै पनि कुनैले बोनस सेयर दिनुभन्दा अगाडि चाहिँ बुक क्लोज डेट हुन्छ। बुक क्लोज डेट भनेको चाहिँ यसको चाहिँ मङ्सिरको 17 गते रहेको छ भने यसको चाहिँ मङ्सिरको चाहिँ 16 गतेसम्म नेप्सेमा चाहिँ कारोबार भइआएको चाहिँ सेयर धनीहरूले चाहिँ सो कम्पनीको चाहिँ लाभांश घोषणा जुन गरिसकेको छ 20%, यसमा चाहिँ हजुरहरूले चाहिँ पाउनुहुनेछ भने 17 गतेदेखि पछाडि भने पाउनुहुन्न। यसको विषयमा मैले जानकारी दिएँ भने अर्को रहेको छ सागर डिस्टिलरी। सागर डिस्टिलरीको चाहिँ हाम्रो आइपिओमा चाहिँ लिस्टिङ भइसकेको छ। सागर डिस्टिलरीको चाहिँ ओपनिङ प्राइस के कस्तो रहला भन्दा यसको चाहिँ अब आउने हाम्रो हप्ता आइतबार चाहिँ यसको कारोबार रहने जानकारी पाएको छु मैले। यसको चाहिँ अब ओपनिङ प्राइसको कुरो गर्नुपर्दाखेरि चाहिँ कतिदेखि कतिमा हुनसक्छ भन्ने सागर डिस्टिलरी के कति हजुरहरूलाई परेको छ, यदि परेको खण्डमा चाहिँ 106 रुपैयाँ 52 पैसादेखि यस 319 रुपैयाँ 56 पैसा यसको चाहिँ पहिलो ओपनिङ प्राइस भनेको 319 रुपैयाँ, लगभग लगभग 1000 हामीले लगानी गरेको यस सागर डिस्टिलरीमा चाहिँ पहिलो दिनै हामीलाई 3000 भन्दा माथि रहने देखिन्छ भने अर्को चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ एसवाई प्यानल नेपालले चाहिँ कहिलेदेखि आइपिओ निष्कासन खुल्ला गरेको थियो भन्दा यसले चाहिँ 19 गतेदेखि 19, 20, 21, 22 लगभग 4 दिन यसको कुरो गर्नुपर्दाखेरि 19 गतेदेखि चाहिँ आइपिओ निष्कासन खुल्ला भएको छ भने यसको चाहिँ 23 गतेसम्म आइपिओ भर्ने मिति रहेको छ। हजुरहरूले चाहिँ आइपिओ भर्न बाँकी हुनुहुन्छ भने भर्नु होला भने एसवाई प्यानल नेपालको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ कोरियन प्रविधिबाट बनेको घरहरूको लागि चाहिने र मेटेरियल्सहरू चाहिँ यसले उत्पादन गर्ने गर्दछ भने यसको चाहिँ कहाँ रहेको छ कम्पनी भन्दा चितवनको चाहिँ रत्ननगर नगरपालिकामा चाहिँ यसको कार्यालय रहेको छ भने यसको चाहिँ कुरो गर्नुपर्दा एसवाई प्यानल नेपालले चाहिँ यसको चाहिँ कुरो गर्नु 52,32,854 किता भने नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो भने अनुमति पाएको थियो भने यसले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ बाँडफाँड गरिसके पछाडि चाहिँ दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो भने कर्मचारीको कुरो गर्नुपर्दा यसले चाहिँ 1,39,127 किता यसले कर्मचारीको लागि छुट्याइसकेको छ भने सामूहिक लगानी कोषको लागि पनि 2,48,546 किता रहेको थियो भने बाँकी रहेको चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ 40,67,156 किता भने यसले चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि पनि आइपिओ खुल्ला गरेर चाहिँ बाँडफाँड गरिसकेपछि हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला गरेको भने यसमा चाहिँ के कति किता आवेदन पर्यो भने कुरो गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले न्यूनतममा 10 किताको लागि आवेदन दिनै पर्नेछ भने अधिकतममा चाहिँ हामीले 50,000 किताको लागि आवेदन दिन सक्छौँ भने तर 50,000 किताको लागि चाहिँ आवेदन दिइरहनको लागि चाहिँ उपयुक्त रहँदैन, किनभने अहिले नै आइपिओमा मागभन्दा चाहिँ अत्याधिक मात्रामा 4.43 गुणा बढी आवेदन परिसकेको छ। इग्रा नेपालले चाहिँ यसलाई BB+ rating प्रदान गरेको छ, जसले चाहिँ मध्यम सुनिश्चितता गर्छ, मध्यम जोखिम रहेको सङ्केत गर्दछ भने यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ हाम्रो प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। एसवाई प्यानल नेपालमा चाहिँ के कति किताजनाले चाहिँ के कति किताको लागि आवेदन दिनुभयो भन्दा यसमा चाहिँ आजसम्मको डाटा अनुसार हेर्ने हो भने 15,42,251 जनाले चाहिँ 10 आवेदन दिइसक्नु भएको छ भने किताको कुरो गर्नुपर्दा चाहिँ 1,79,52,440 किताको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। यसले हेर्ने हो भने चाहिँ मागभन्दा चाहिँ 4.41 गुणा बढी आवेदन परेको छ। हामीलाई पर्ने चान्स चाहिँ यसमा चाहिँ अब भाग्यको भर पर्नुपर्ने देखिन्छ, तर यसमा चाहिँ जे होस् हामीलाई 4 लाख 5 लाखको हाराहारीमा आइपिओ पर्ने देखिएको हुनाले चाहिँ धेरैजनालाई पर्न सक्ने सम्भावना देखिन्छ र सबैजनालाई पर्ने खालको आइपिओ चाहिँ आएको छैन, किनभने अहिले चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ कम्पनीहरूको लागि चाहिँ स्वीकृति दिइरहेको छैन। हाइड्रो पावर सेक्टरको पनि स्वीकृति दिएको खण्डमा चाहिँ सबैजनालाई आइपिओ पर्ने देखिन्छ। हस्त, धन्यवाद।